नमस्कार दर्शकवृन्द, यो भगवान पाउको दृश्य हो। यसरी यो धर्म चाहिँ धर्मको लागि अथवा यो स्वयम्भू परिसरमा दर्शन गर्नको लागि आउने जो कोही दर्शनार्थीहरू पहिलो ठोकिने ठाउँ भगवान पाउ, जहाँ यसरी माग्नेहरू आफ्नो जीविकोपार्जनको लागि यसरी माग्नको लागि भनेर यसरी बसिरहेका छन्। यसले जुन आस्था, जुन उद्देश्य बोकेर यहाँ यो धार्मिक परिसर क्षेत्रभित्र दर्शनार्थीहरू आइरहेका हुन्छन्, यसले राम्रो सन्देश विश्व सामु पुर्याउँदैन र नेपाल र नेपालीहरूको विभिन्न सोचमा पनि फरक आउँछ, यसले असर पुर्याउँछ। त्यसैले यसरी भगवान पाउको परिसरमा यसरी माग्नेहरूलाई राख्नु अथवा यसरी बस्नु अलि उचित नहोला कि भन्ने यो स्थानीय महानगरपालिका वडा नम्बर 15 को स्थानीय सरकार र नेपाल सरकारलाई भन्न चाहन्छु। त्यसैले यसरी विभिन्न धार्मिक आस्था बोकेर चाहिँ यो स्वयम्भू परिसरभित्र दर्शन गर्न आउने दर्शनार्थीहरूको जुन भावनामा असर पर्ने गरेर यस्ता दृश्यहरू हामी देख्न सक्छौँ। यसले कुनै पनि हामी नेपाल र नेपालीहरूको र चाहिँ यहाँ घुम्न आउने पर्यटकहरूलाई राम्रो सन्देश जाँदैन भन्ने कुराहरू हामी सजिलै भन्न सक्छौँ। त्यसैले यस्ता गतिविधिहरूलाई व्यवस्थित तरिका अथवा व्यवस्थापन गर्न गराउनु उचित हुनेछ। अनि स्वयम्भू परिसरमा यसरी विभिन्न सहयोग माग्ने अथवा यसरी सहयोगको अपेक्षा गर्नेहरूको लामा लस्कर देख्न सकिन्छ र देखियो। यसले नेपालमा यसरी यो समाजमा सकारात्मक सन्देश जाँदैन भन्ने कुराहरू हामीले मनन गर्नुपर्ने हुन्छ। त्यसैले यो यसरी पवित्र धार्मिक परिसरमा विभिन्न आस्था बोकेर मन पवित्र शुद्ध बनाउनको लागि आइरहेका हुन्छौँ। यसरी यो धार्मिक स्थलमा जुन हामी आस्थाका साथ मनलाई शान्त बनाउनको लागि हामी हिँड्छौँ, तब यहाँ बाटोमा विभिन्न गतिविधिहरू देख्न सक्छौँ। यो विभिन्न दुःख परेका, पीडा परेका गतिविधिहरूले गर्दा हामी धर्ममा आस्था राख्ने मानिसहरूलाई मनमा पीडाको बोध हुन्छ। त्यसैले यो स्थानीय सरकार अथवा यो स्वयम्भू संरक्षण अथवा स्वयम्भू व्यवस्थापन समितिहरूले यसरी सडकमा छरपष्ट बसेका, लामा लस्कारमा माग्न बसेकाहरूलाई व्यवस्थित तरिकाले राख्न सकेमा यहाँ धर्म गर्ने अथवा यो स्वयम्भू परिसरमा घुम्न आउनेहरूले अलि मनलाई शान्त बनेर खुला रूपमा आफ्नो नित्य कर्ममा लाग्न सकिने छ भन्ने कुरा मेरो र हाम्रो बुझाइ हो। त्यसैले यो यसरी लामा लस्कार तरिकाले माग्नलाई बसेकाहरूलाई यो स्वयम्भू व्यवस्थापन समिति अथवा स्थानीय सरकारले यसलाई व्यवस्थित ढङ्गबाट राख्नुपर्ने देखिन्छ। यो उखान र चरितार्थ भने जस्तै पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तै यहाँ धार्मिक क्षेत्रभित्र विभिन्न गतिविधिहरू देख्न सकिन्छ। त्यसैले यो व्यवस्थित तरिकाले आफ्नो जीविकोपार्जनको लागि काम गर्दा अलि उचित होला कि भन्ने हाम्रो बुझाइ हो। यसरी धार्मिक परिसरभित्र यो कुनै आधिकारिक अथवा कस्ता किसिमका काम गर्छन् भन्ने कुराहरू नेपाल सरकारले अनुगमन गरेको वा नगरेको हुन सक्छ। त्यसरी खुलियामा विभिन्न प्रमाण बिना यसरी स्वयम्भू परिसरभित्र औषधि भनेर बेचबिखन गरेको पनि हामीहरू देख्न सक्छौँ। दुःख पीडा सबैले लाग्छ, समयको खेल हो यो भन्ने कुराहरू हामी सबैलाई थाहा भइरहेकै विषय हो। तर पनि यसलाई नेपाल सरकारले स्वास्थ्य उपचारको लागि भनौँ अथवा विभिन्न सामाजिक सुरक्षणको लागि अरबौँ करोडौँ बजेटहरू खर्च गरेको अवस्थाहरू छन्। तर पनि यहाँ कुनै पर्व अथवा कुनै मेला भएको हुनु हुँदैन। यसरी सडकै पछि जीवन धान्नको लागि भनेर माग्ने मगन्तेहरू हामीले छरपष्ट देख्न सक्छौँ। यो स्वयम्भू परिसरभित्र चाहिँ अलि अत्याधिक मात्रामा देखा परेको विषयहरू हामीले जो कोहीले पनि देख्न सक्छौँ। त्यसैले यो नेपाल सरकार अथवा स्थानीय सरकार अथवा स्वयम्भू व्यवस्थापन समितिले यसलाई समयमै ध्यान दिनुपर्ने कुराहरू छ। यसरी विगतका दिनहरूमा हामीले धेरै मात्रामा यस्ता गतिविधिहरू देख्न सक्थ्यौँ। तर केही समय हामीले जुन स्थानीय सरकारले व्यवस्थापन गरे पश्चात अथवा नेपाल सरकारले व्यवस्थापन गरे भने अनुरूप पछाडि हामीले यस्ता लामा लस्कर बसेर मागेका गतिविधिहरू बिरलै देख्न पाएका थियौँ। तर यो स्वयम्भू क्षेत्रमा यसरी माग्नेहरूको लामा लस्कार देख्दाखेरि यहाँ आउने धार्मिक पर्यटकहरूको लागि नकारात्मक सन्देश पर्न जान्छ। त्यसैले यो यस्ता किसिमका नकारात्मक गतिविधिहरूको लागि हामी सचेत नागरिक अथवा नेपाल सरकार र सरकारवालाहरूले समयमै ध्यान दिन सक्यौँ भने नेपालको यो विश्व सम्पदामा सूचीमा सूचीकृत स्वयम्भू परिसरको गतिविधि जुन तरिकाले अगाडि बढिरहेको छ, यो गतिविधिहरू यो विश्व सामु देख्नको लागि अति नै अशोभनीय छ। त्यसैले यसलाई समयमै ध्यान दिनुपर्ने देखिन्छ। काम गर्नु राम्रो कुरा हो, तर यसरी धार्मिक क्षेत्रभित्र यसरी अव्यवस्थित तरिकाले खुद्रा पसलहरू राखेर आफ्नो व्यापार चलाउँदै गर्दा यो स्थानीय सरकार महानगरपालिका वडा नम्बर 15लाई गिजाइरहेको हामी देख्न सक्छौँ। त्यसैले यसलाई व्यवस्थित ढङ्गबाट यो धार्मिक क्षेत्रको परिसरभित्र यसलाई सुव्यवस्थित गर्न सक्यो भने मात्रै हामीले हाम्रो धार्मिक सम्पदालाई जोगाइराख्न सक्छौँ। साधारण मानिसहरूको जीविकोपार्जन कसरी चलिरहेको छ भन्ने कुराहरू यस्ता किसिमका गतिविधिहरूबाट हामी सजिलै आकलन अथवा मूल्याङ्कन गर्न सक्छौँ। यसले नेपालमा र नेपालमा लाई सञ्चालन गर्ने नेपाल सरकारहरूलाई यो दृश्यहरूले गिजाइरहेको अथवा जिस्काइरहेको हामी देख्न सक्छौँ। यसरी विभिन्न तरिकाले अव्यवस्थित ढङ्गबाट यो पवित्र स्थल धार्मिक लाखौँ करोडौँको धार्मिक आस्थाको केन्द्रमा यसरी अव्यवस्थित ढङ्गबाट विभिन्न उद्देश्य बोकेर माग्न बस्नेहरूले गर्दा यो करोडौँ नेपालीहरूको आस्था बोकेको नेपालको जुन आस्थामाथि अथवा नेपालको इज्जतमाथि नै यसले सकारात्मक सन्देश पुर्याउँदैन। त्यसैले यस्ता किसिमका गतिविधिहरूलाई व्यवस्थित ढङ्गबाट व्यवस्थापन मिलाउनको लागि विभिन्न सरकारवालाहरूले समयमै सोच्नुपर्ने हुन्छ।